सिङ्गेलबाट चाहिँ हामी योपालि पक्का जित्छौँ भनेर जतिपल्ट पनि आउनु त भन्दै थियो मलाई उहाँ। हो कि रहेन रहेछ, जित्ने जित्दैन रहेछ भनेर हेर्नु आएको मात्रै म आज। अनि आज तपाईँहरूको यो सिङ्गेल र काफेबारी तिनवटा बुथको जमघटले पक्कै जित्ने नै रहेछ तपाईँहरूले। र तपाईँहरूले पनि समय लागे पनि अनित थापाको विचारलाई समर्थन गर्नुभएछ। र हामीले 2017देखिको परिवर्तन यात्रामा निक्लेको थियौँ अनि त्यो सङ्घर्षमय यात्रा थियो मेरो। धेरै झमेला गऱ्यौँ पहाडमा गोर्खाल्यान्डको नाममा, तपाईँ पनि उफ्रिनु भयो, म पनि उफ्रिएँ। लड्दाखेरि म कहिले पछाडि हेरिनँ पनि, लड्दा लड्दा जेलमा पनि गएँ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ 6 महिना जेलमा पनि बसेँ। हामीलाई यसरी लड्यो भने चाहिँ ठुलो कुरो पाउँछ भनेर हामीलाई हाम्रो विगत लिडरहरूले सिकाउनु भएको थियो, अनि त्यो फलो गऱ्यौँ हामीले। र गर्दा गर्दा धेरै लामो बित्यो, हाम्रो मान्छेहरूले पनि धेरै दुःख पायो। अनि यो तरिका होइन रहेछ, यो तरिका चेन्ज गर्नुपर्ने रहेछ भनेर 2017मा मैले तरिका चेन्ज गरेँ। तर यो तरिका चेन्ज गर्दाखेरि अनि यो सङ्घर्षमा निस्किँदाखेरि धेरै गाह्रो पनि भयो, तर मैले सङ्घर्षमा यात्रा छोडिनँ। हामीले आफ्नै कमान बन्द गऱ्यौँ, आफ्नै स्कुल बन्द गऱ्यौँ। यहाँबाट तपाईँहरू डेली बजार गएर कराउनु जानुहुन्थ्यो। कराउनु गएन भने पनि तपाईँहरूलाई फेरि गोर्खाल्यान्ड विरोधी भन्थ्यो। भन्ने पनि हामी तपाईँहरू नै हो, फेरि बाहिरको ल्याएर भन्दैन थियो। हेर्नुहोस्, र हामीले आफ्नै ठाउँ झमेला गरेर बन्द गरेर हामीले आफूले आफूलाई धेरै पछाडि सार्यौँ। र यो कुरो यो तरिका होइन भनेर निक्लिँदाखेरि धेरै समय लाग्यो मान्छेलाई बुझाउनु, तर बुझ्यो मान्छेले र बुझ्दैछ धेरै। अब तपाईँहरूले पनि सिङ्गेलवासीले, काफेबारीवासीले पनि पहिला आफ्नो गाउँलाई विकास बनाउनुपर्छ, विकासदेखि विमुख भयौँ हामी भन्ने यो पालि चाहिँ तपाईँहरूले, मैले तपाईँहरूको आजको भिड हेर्दाखेरि तपाईँहरूले पक्का मन बनाउनुपर्छ। तर यो मन अनित थापालाई ठुलो बनाउने होइन, हेर्नुहोस्, अमर लामालाई जिताउने होइन, सिङ्गेललाई जिताउने हो। सिङ्गेललाई जिताउने अनि सिङ्गेलमा त्यो टर्च लाइटको उज्यालो पना छाउने हो।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
तपाईँले यो नसोच्नुहोस् कि यो अनित थापालाई अझै ठुलो पर्छ यो भोटले भनेर, होइन। म यहाँदेखि ठुलो हुँदैन, यहाँदेखि मेरो ठुलो जग्गा पनि छैन हेर्नुहोस्। अनि यो भोटले म सानो पनि हुँदिनँ फेरि। यो भोटले चाहिँ तपाईँहरूले सिङ्गेलको विकासलाई अगाडि लानु। तपाईँहरूले मलाई भोट नदिँदा मैले काम गर्न छोडिनँ मैले, किनभने मैले मेरो मान्छेहरूलाई, मेरो आमा बाबालाई कहिले पनि विकासदेखि वञ्चित राख्नु चाहिनँ। मैले आफ्नो काम कन्टिन्यू गरिरहेँ। जति बेला पनि पढ्दाखेरि म जहिले पनि उभिन्छु, तर मेरो यात्रा भनेको मान्छेलाई सही विचारधारामा ल्याउनु हो। सही विचारधारामा हेर्नुहोस्, इलेक्सन त आउँछ जान्छ, मैले इलेक्सन धेरै हारे पनि जिते पनि, पञ्चायतमा त हामी सबै हार्यौँ, तर मैले हार्ने बहिनीहरूलाई मसँग ल्याइ छोडेँ। हेर्नुहोस्, अहिले सबै मसँग छ यहाँनिर। र त्यो मेरो प्रयास, यो मेरो पावर र मेरो कुर्सीको लागि होइन। मेरो प्रयास भनेको हामी पहाडमा बस्ने बसोबासो गर्ने हाम्रो गोर्खा समुदायहरूले थट प्रोसेस विचार चाहिँ सही ढङ्गले लानु पर्दछ। हेर्नुहोस्, हामी आवेशमा धेरै आयौँ, धेरै करायौँ, तर आवेशले केही पनि त दिएन, हामीले गुमायौँ मात्रै। हेर्नुहोस्, गुमायौँ मात्रै, केही पनि पाइनँ। अहिले लिडरहरूले इलेक्सनको छेउमा आएर धेरै कुरा गर्छ, परिवर्तन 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 भन्ने सुन्दैछु मैले। उनीहरूले परिवर्तनको भाषै बुझेको छैन हेर्नुहोस्। अनि परिवर्तनमा कति सङ्घर्ष गर्नुपर्छ उनीहरूलाई थाहै छैन यो कुरो। गीत बजाएर परिवर्तन हुँदैन। परिवर्तनै हेर्नु चाहनुहुन्छ भने र हाम्रो यात्रामा के परिवर्तन हेर्नुहुन्छ भने मभन्दा अलिक अगाडि आएर बोलेको वक्ता सबैले पाङ्ला भन्छ, नाम सहदेव हो। पहिला पहिला सहदेवसँग मान्छे डराउँथ्यो, खुकुरी मात्रै बोकेर हिँड्थ्यो हेर्नुहोस्। र अहिले हामीसँग जब म यात्रामा सुरु गरेँ, सुरुदेखिको सिङ्गेलबाट मसँग सहदेव गाउँको गाली खाएर गलोच खाएर पनि उभिने व्यक्ति हो। अनि यहीँको जन्मथलो कर्मथलो गिद्धेमा चाहिँ सोनु हो। हेर्नुहोस्, पहिला व्यक्ति परिवर्तन हुनुपर्छ। र मसँग हिँड्ने भाइहरूलाई मैले हिजो खुकुरी झमेला मात्रै गइदिने आज ग्राम पञ्चायतको सबभन्दा ठुलो व्यक्तित्व भयो। यही हो परिवर्तन। हेर्नुहोस्,
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
आजको दिनमा तपाईँहरूको ग्राम पञ्चायतमा सबभन्दा ठुलो व्यक्तित्व भएको छ, सायद यो ग्राम पञ्चायतमा पोस्ट जानु भन्ने ठुलो कोही छैन अहिले। र परिवर्तन तपाईँहरूको भाइहरू, तपाईँहरूको गाउँको छोराहरू उन्नति गर्नुपर्छ नि त, उनीहरूले प्रगति गर्नुपर्छ। अनि मैले मेरोसँग जति भाइहरूलाई मैले यो तरिका ठिक छैन, यो तरिका हिँड्नुपर्छ, यो तरिकाले गर्नुपर्छ भन्दा भन्दा उहाँहरूले मेरो तरिकालाई अप्नाएर, मेरो विचारलाई अप्नाएर अनि तपाईँहरूको माझमा उहाँहरू प्रतिनिधि गर्ने बनाइदियो मैले। हेर्नुहोस्, यहाँबाट यहीँको छोरा सोनु यहाँ जन्मिएको तर कर्म उसको गिद्धे तल भएको छ अहिले। उहाँ अहिले राम्रो ठुलो कन्ट्र्याक्टर भएको छ अनि धेरै प्रोग्रेस गरेर हिँड्दैछ। हेर्नुहोस्, यहाँ पनि बेला बेलामा आउँछ, पर्दाखेरि म पठाउँछु दबाई सिङ्गेलमा के छ भनेर। र हिजो अस्ति उसको झन् खुकुरी र भाला मात्रै हुन्थ्यो, उसले जानेको भनेको हानेर काट्नु हुन्थ्यो। हेर्नुहोस्, र अहिले सोनुलाई आएर तपाईँहरूसँग बात मार्नुहोस्, उसको बोली वचन हेर्नुहोस्, उसले व्यापारको बिजनेसको राम्रो कुरा मात्रै गर्छ। नभए यिनीहरू भनेको पहिलाको विगतको लिडरहरूले यिनीहरूलाई गुन्डा जस्तो बनाएको थियो। हेर्नुहोस्, तर अहिले एउटा राम्रो पार्टीमा औदा लिएर प्रतिनिधि गरेर हिँड्दैछ। र परिवर्तन भनेको चाहिँ मान्छेको व्यक्तित्व, आचरण, स्वभावमा परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, परिवर्तन भनेको चाहिँ व्यक्तित्व परिवर्तन गर्नुपर्छ, विचार परिवर्तन गर्नुपर्छ। र हाम्रो अभियान भनेको चाहिँ परिवर्तन हो। त्यही कारण मैले जब आफ्नो लिडरसिपमा यो यात्रा सुरु गरेँ, म कसैलाई गाली गर्दिनँ, कुनै लिडरलाई पनि के म पुरा सुन्छु। मेरो त योगा जस्तो भइसक्यो गाली खाने, मोबाइल भरिको मैले भेट्छु। तर मेरो विचार र मेरो व्यक्तित्व एक्सेप्ट गरेर नै त्यस्तो डरलाग्दो गाली खाने व्यक्तित्वलाई फेरि मान्छेले भोट दिएर यो जग्गामा पुऱ्याए। हेर्नुहोस्, र मान्छेले मेरो सोचलाई एक्सेप्ट गरेको हो नि त, मेरो विचारलाई एक्सेप्ट गरेको, म त भोट जितेर जग्गामा आएको हो नि त। त्यही कारण म सबैलाई भन्छु, भोटको बेलामा त अत्तालेर हुँदैन। सधैँभरि लिडरको व्यवहार चाहिँ राम्रो हुनुपर्छ, विचार चाहिँ राम्रो हुनुपर्छ। कसैलाई छुट्याउनु हुँदैन, तलमाथि गर्नु हुँदैन। यसले मलाई भोट दिएन, यसले मलाई दियो भन्ने प्रवृत्ति राख्नु हुँदैन हामीले। हेर्नुहोस्, तर एउटा कुरो मान्नुहोस्, हामी सिङ्गेल चाहिँ बङ्गालभित्र पर्छ, सिङ्गेल बङ्गालभित्र पर्छ। किनभने दार्जिलिङ डिस्ट्रिक्टको खरसाङ सब डिभिजनमा सिङ्गेल हो नि त एउटा। र बङ्गालभित्र बसेपछि म बङ्गाल सरकारसँग मिलेर इलेक्सन लड्दैछु। अनि हामी सरकारसँग मिल्यो भने चाहिँ तपाईँहरूले सिङ्गेलमा सोचेको कुरा बनिन्छ नि त। हामी बङ्गालमा बसेर म बिहारसँग
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
मिलेर हुन्छ ल भन्नुहोस् त, म बङ्गालसँग बसेर दिल्लीसँग मिलेर हुन्छ। तर अरू लिडरहरूलाई चाहिँ के छ भने बङ्गाललाई गाली गरेर चाहिँ तपाईँहरूले भोट दिन्छ नि त। त्यो एउटा उहिलेदेखिको प्रथा भइसक्यो, तपाईँहरू यहाँबाट बङ्गाल हाम्रो सानो भन्थ्यो, कराउनै जानुभएको 86देखिको त्यो हालिदिएको निक्लेकै छैन रहेछ। अस्तिको भोटमा थाहा भएको मैले। हेर्नुहोस्, तपाईँहरूलाई भोट जितेर धन्यवाद दिनु धरिमा आएन हौ। तपाईँहरूलाई भोट लग्यो यहाँबाट, मजाले लग्यो भोट लिएर फर्केर धन्यवाद दिनु भएन। सायद भोट हाल्दाखेरि हाम्रैहरूले खानापिना गरिदिएको थियो तपाईँहरूलाई भोट हालेर पनि, तर फर्केर आएर तपाईँहरूलाई धन्यवाद दिनु भएन, फेरि आउँछ फेरि। अब आउनु सक्छ सक्दैन मलाई याद छैन, तर आउनु चाहिँ सक्छ, लाज बजारमा आउनु सक्छ। र त्यति बेला तपाईँहरूले राम्रो जवाब दिनुपर्छ, योपालि चाहिँ राम्रो जवाब दिनु सक्नुपर्छ। त्यही कारण यो पालिको इलेक्सन भनेको हेर्नुहोस्, अनित थापालाई ठुलो बनाउने इलेक्सन होइन, अमर लामा त एउटा माध्यम हो। अनि हामीले यस्तो क्यान्डिडेट देख्छौँ योपालि खरसाङमा जो चाहिँ राजनीतिकमा दिग्गज हो अनि धेरै एक्सपिरियन्स मान्छे जो कलकत्तामा गएर हाम्रो कुरा राख्नु सक्छ नि त। हामीले हेर्नुहोस्, त्यो एसेम्ब्लीमा पनि भनेको जस्तो योग्य गोर्खा व्यक्ति पठाउनु पर्यो नि त। यो पनि एउटा प्राइड हो, घमण्डको कुरा हो। हामीले दार्जिलिङमा विजय सर जस्तो व्यक्ति देख्छु जो चाहिँ धेरै क्वालिफाइड हो, बुझ्नुहोस्। र खरसाङमा अमर लामा सर हामीले अगाडि सारेको छौँ, जसले चाहिँ हाम्रो यहाँको कमानको कुराहरू, कमानको जुन रोजगारको कुराहरू, कमानको रोजगारको कुरा यहाँ आएर कराएर हुँदैन नि, तपाईँहरूको कुरा एसेम्ब्लीमा राख्नुपर्छ नि त, हाउसमा राख्नुपर्छ। र हाम्रो हाउसमा राख्ने व्यक्ति अहिलेसम्म थिएन, किन हामीले हाउसमा राख्ने व्यक्ति कसले पनि बनाउन सकेन, किन तपाईँहरूले भोट दिनु भएन, हराउनु भयो। तपाईँहरूले दिनुभएको व्यक्ति त अस्ति भर्खर जोड्यो पनि। यो भुल चाहिँ हामीले गर्छ नि त, हामीले दुःख पाउँछौँ, हामीले गरेर हामीले दुःख पाउँछौँ। अनि दुःख पाउने काम चाहिँ नगरौँ हामीले। योपालि हेर्नुहोस्, योपालि दुःख पाउनु अझै तपाईँहरूको हातमा, हाम्रो हातमा 10-15 दिन छ। तपाईँहरू प्रत्येक घर घरमा गएर बुझाउनुहोस्, सिङ्गेलमा काफेबारीमा हेर्नुहोस्, तपाईँहरूको भित्र छ हुन्छ प्रब्लम, यो ठुलो भयो, यसले पैसा कमायो, यो इलेक्टेड मेम्बरमा हामीले के पायौँ भन्ने छ। त्यो राख्नुहोस्, यति बेला थन्काउनुहोस्, त्यो गनगन गर्ने जग्गा थन्काउनुहोस्। अहिले गनगन, त्यो गनगन गर्ने जग्गा चाहिँ बचाउनुहोस्। फेरि भोट पछाडि गर्नुहोस् न गनगन, तर गनगन गर्ने जग्गै उम्काउनु कसलाई गर्नुहुन्छ गनगन? यो गाउँले लडाइँ होइन, हेर्नुहोस्, यो चाहिँ कलकत्तामा पठाउने हाम्रो एमएलए हो। अनि जो चाहिँ
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. The
मान्नुहोस् नमान्नुहोस्, पहाडमा हामीले जुन क्यान्डिडेट देख्यो, यहाँ मात्रै होइन, त्यतिको एबिलिटी क्यान्डिडेट कुनै पार्टीले पनि देख्दैन, कुनै पार्टीले पनि देख्दैन। त्यही कारण यो एसेम्ब्लीमा पनि प्रतिनिधि पठाउँदा, गोर्खा प्रतिनिधि पठाउँदाखेरि हामीले एसेम्ब्लीमा सुहाउने व्यक्ति, पढेको व्यक्ति, दिग्गज व्यक्ति, जब कलकत्ताले हो गोर्खाहरूको प्रतिनिधि पनि राम्रो राम्रो प्रतिनिधि बारे पठाएर गोर्खाहरूले भन्ने एउटा मेसेज जाओस् न। हामी आइडेन्टिटीको कुरा गर्छौँ नि, आइडेन्टिटीको, र आइडेन्टिटीको कुरा गर्दा हाम्रो गरिमाई व्यक्तिहरू चाहिँ हामीले त्यो जग्गामा पठाउनुपर्छ। न म पनि पार्टीको प्रेसिडेन्ट हो, मलाई पनि लोभ, म एमएलए पनि उठ्थेँ होला त, भन्नुहोस् त। तर म भन्दा पनि एक्सपिरियन्स र दिग्गज मान्छे पठाएँ नि त। अरूको लिडरहरू त म हेर्छु, कमिसनरमा पनि उठेकै छ, जिटिएमा पनि उठेकै छ, एमएलएमा पनि उठेकै छ, फेरि बङ्गाल मन पर्दैन भन्छ। बङ्गाल मन पर्दैन भने त बङ्गालको एसेम्ब्लीमा उठ्नु भएन नि त। जब मन पर्दैन भने त सत्ताको लोभ छैन भन्छ, फेरि सबै इलेक्सन लडेको लडेको गर्छ हेर्नुहोस्। र यो खालको डुएल प्रवृत्ति हुँदैन। मैले त हेर्नुहोस् क्लियर, कसैलाई झुक्काएको पनि छैन, लुकाएको पनि छैन। म बङ्गाल सरकारसँग मिलेर काम गर्नु निक्लेको व्यक्ति, म क्लियर भनेर भन्दैछु हेर्नुहोस्। म क्लियर तपाईँलाई नलुकाइकन नझुकाइकन भित्रबाट मैले गभर्मेन्टसँग मिलेर काम गरेको भए पनि हुन्थ्यो, तर म लुकाउँदिनँ तपाईँहरूलाई, जे छ फ्याक्ट राखेर भन्दैछु भन्नु। अनि मैले क्लियर भनेको यो पालि हाम्रो एमएलए हाम्रो झन्डामा हाम्रो प्रतिनिधि हुन्छ भनेर भनेको थिएँ। मैले गभर्मेन्टलाई पनि बुझाएँ, उनीहरूले पनि बुझ्यो। किन हाम्रो हाम्रो समस्या हामीलाई थाहा हुन्छ नि त, र हाम्रो व्यक्तित्व हामीले उतारेको छौँ यो झन्डा मुनि। र यो तपाईँहरूको सिङ्गेलको तपाईँहरू जुन मन बनाउनु भएको छ मैले देखेँ, तर अझै पनि समय छ हेर्नुहोस्। र अझै तपाईँहरू लाग्नुहोस्, अझै धेरै मान्छेलाई बुझाउनुहोस्, सम्झाउनुहोस्, अनि सिङ्गेललाई अगाडि लानुहोस्। हामीलाई हेर्नुहोस्, सिङ्गेलमा टुरिज्म व्यवस्था अगाडि लानु छ, राम्रो जग्गा छ। यहाँ सिङ्गेलको म्यानेजमेन्टसँग बसेर मलाई बात गर्नु छ। र तपाईँहरूलाई एटलिस्ट होमस्टेहरू खोल्ने म इन्डस्ट्रीसँग प्रोभाइड गर्न सक्छु उहाँहरूसँग बसेर। यहाँको मालिकसँग मेरो राम्रो छ। तपाईँहरूको सिङ्गेलको मालिक पोजिटिभ र राम्रो मालिक छ। म कलकत्तामा उहाँहरूसँग पहिला बसेको। अनि पहिला पहिला जतिपल्ट पनि बोनसको टाइममा हेभी झमेला हुन्थ्यो, सबै लिडरहरू आएर चिच्याउँथ्यो, कराउँथ्यो, झमेला गर्थ्यो। तर मैले यो पालि कसैलाई झमेला गर्दैन, म सिधै गभर्मेन्टसँग बात गरेँ। किन यो चाहिँ अब कमानको बेलामा कमानको हाम्रो दिदीबहिनीहरूलाई कहाँ लान्थ्यो, कराउनु लाउँथ्यो,
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
झमेला लाउँथ्यो। मैले गभर्मेन्टलाई क्लियर भने यो पालि तपाईँहरूले अर्डर निकालिदिनुहोस्, र तपाईँहरूको इन्स्ट्रक्सन जब कुन मालिकले फलो गर्दैन, हामी त्यति बेला हेरेको हुन्छौँ भनेर कसै लिडरले कराउनु पनि भएन। कुनै लिडरले कराउनु नपाए तपाईँहरूले बोनस पाउनु, तपाईँहरूले कहिले गएर धरना पनि गर्नु परेन, जुलुस पनि गर्नु परेन। र गभर्मेन्टसँग मिलेर गभर्मेन्टलाई सम्झाउनु सक्यो भने यो कमानको प्रब्लम्सहरू सल्भ। तर अब लास्टमा के हुन्छ भने अब यति बेला कमानमा यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने मात्रै छ, कमान बन्द गरेर कमानको हालत पत्ता गरेको भुल्यो। र यस्तै तपाईँहरूको जो मिनिमम वेजेस छ त्यो पनि हाम्रो एमएलए इलेक्सन जितिसकेपछि एमएलएहरूले गएर सरकारसँग मालिकहरूसँग बसेर हामी नेगोसिएसन गर्छ नि उहाँहरूले, तर त्यो जग्गा तपाईँहरूले हाम्रो एमएलएलाई दिनुपर्छ, बनाउनुपर्छ। हेर्नुहोस्, त्यही कारण तपाईँहरूलाई सिङ्गेलवासीलाई म रिक्वेस्ट छ, यसपालिको भोट चाहिँ तपाईँहरूले आफ्नै सिङ्गेलको लागि हाल्नुहोस्, तपाईँहरूको सिङ्गेलको लागि। अमर लामा सर माध्यम हो, तर अमर लामा सरलाई भन्दा पनि बेसी तपाईँहरूले सिङ्गेललाई सोच्नुहोस्, सिङ्गेलको विकासलाई सोच्नुहोस्, काफाबारीको विकासलाई सोच्नुहोस्। र तपाईँहरूलाई जुन अहिले बिजोग भएको बाटो बनिँदैछ त्यो बाटो पनि सोच्नुहोस्, फेरि बिग्रिन्छ बाटो, अहिले त बनिन्छ बनाइदिन्छु, फेरि बिग्रिला नि त एक दिन, फेरि त्यो सरकारलाई त पैसा माग्नुपर्छ बनाउनु हामीले। अनि यस्तो बाटो धेरै बनाइसकेको छौँ हामीले, धेरै, अनि बनिन्छ पनि यो। र हामी हेर्नुहोस्, एउटा कुरो सबैभन्दा इम्पोर्टेन्ट कुरा गाउँको विकास, सोचको विकास, विचारको विकास, सबैले हामीले पोजिटिभ भएर अगाडि हिँड्नुपर्छ। रिस हाम्रोमा चाहिँ के छ भने अलिकति आरेज गर्ने बानी छ, त्यो आरेज गर्नु छोडेर चाहिँ नि हामी त्यो जस्तो चाहिँ कसरी हुन्छौँ भनेर त्यो बाटो खोज्नुपर्छ हामीले। हेर्नुहोस्, अब सबै लिडरहरू अनित थापालाई र बीजेपी पार्टीलाई कसरी हराउनु, उनीहरूको लक्ष्य त्यति मात्रै हो। हेर्नुहोस्, ट्राई गरे नि मिल्नु, मिडियामा देख्नु होला त अन्त अजय एडवर्ड, राजु विष्ट, विमल गुरुङ सबै बस्ने ट्राई भएको होइन, एकअर्काको पोल खोलाएको हुँदैछ त अन्त। म उसमा मिडियामा क्लियर पोल खोलाको तिनजना ट्राई गरेको मिल्नु यिनीहरू, तर अब सबलाई फेरि बेसी कुर्सी चाहियो, मिलेन कुरा यिनीहरूको, सबैलाई सबैको कुर्सी चाहियो भने कहाँबाट मिल्छ? तिनवटा कुर्सीमा सातवटा रोल सकेन यिनीहरूले, र यिनीहरूको कुरै मिलेन। अब अजय एडवर्ड त राजु विष्ट भाइलाई विमल गुरुङलाई 60 लाख र मलाई लाख भनेको रहेछ, जो एज पर विमल गुरुङको भर्सन उसले मिडियामा भनेको अनुसार हेर्नुहोस्। अन्त उनीहरूले फेरि कुर्सीको पनि लोभ लाग्दैन भन्छ, मिलेर लडेर कसरी जित्छ क्लियर हो न। मलाई त हेर्नुहोस्, राजनीतिमा उत्रेपछि जित्नै पर्छ, म जित्नुको लागि निक्लेको र जितेर कुर्सीमा पुगेर मेरो भिजन अनुसार मैले काम गर्नु सक्नु पऱ्यो नि त। नजितिकन हारेर कहाँबाट कुर्सी पुग्नु? म अहिले हारिसकेपछि म पुरा ताकतवर पार्टी भनेर हुन्छ? लु भन्नुहोस् त। हामी त मान्नुहोस् नमान्नुहोस्, पञ्चायतमा, जिटिएमा र म्युनिसिपालिटीमा सबै म्यान्डेट लिएर भएको हो, म्यान्डेट गरेर पार्टी हो बीजेपी पार्टी। अनि हामीले कहिले पनि मान्छेलाई भड्काउँदैनौँ, उटपटाङ कुरा गर्नौँ। तपाईँहरूलाई पनि हामीले कहिले पनि पार्टीमा तपाईँहरूको समय लिँदैनौँ। मैले सिङ्गल आज सन्डे छानेको भने एटलिस्ट कमानमा बन्द हुन्छ, तपाईँहरूको काम गर्नु जानु पनि पर्दैन र एक दिनको रोजगार भए पनि तपाईँहरूको बाँच्छ। मैले अरू दिन बोलाएको त रोजगार जान्थ्यो तपाईँहरूको, मलाई कसैको रोजगार लिएर मेरो मिटिङमा आओस् भन्नु म चाहदिनँ। त्यही कारण तपाईँहरूलाई म एउटै कुरो रिक्वेस्ट गर्न चाहन्छु, अझै हाम्रो हातमा 20 दिन जस्तो छ र तपाईँहरूलाई प्रत्येक अझै पनि गाउँ घरमा गएर हाम्रो पर्चीहरू पुरा आउँछ। अब तपाईँहरू प्रत्येक घरमा तपाईँहरू पर्ची लगेर एकपल्ट, दुईपल्ट, तिनपल्ट गएर भए पनि तपाईँहरूले यसपालिको एमएलए इलेक्सनमा काफेबारी र सिङ्गेलले तपाईँहरूले काफेबारीले काफेबारीलाई जिताउनुहोस्, सिङ्गेलले सिङ्गेललाई जिताउनुहोस्। हेर्नुहोस्, र जितिसकेपछि तपाईँहरू सोचेको जस्तो सिङ्गेल बनाउने हाम्रो जिम्मेवारी हो। म त हार्दाखेरि पनि गरिरहेको छु, मैले तपाईँहरूको अगाडि उभिएको हो। म हार्दाखेरि उसले हार्यो भनेर म पछाडि हट्ने मान्छे होइन, दुःखमा जहिले पनि उभिन्छु। तर जितायो भने चाहिँ मैले पनि सरकारमा हाम्रो मान्छेले जिताएको छ र मलाई अब अझै काम गर्नु छ भनेर भन्नु सक्ने जग्गा त बनाउनु पऱ्यो नि त मैले पनि। तपाईँहरूले जिताएन भने मैले कसरी त्यहाँनिर म भन्नु? तपाईँहरूले यहाँ जिताउनु भएन भने मैले माथि कसरी भन्ने लु भन्नुहोस्। र तपाईँहरूले जितायो भने चाहिँ मेरो आवाज अझै दह्रो हुन्छ नि त माथि बोल्ने, र त्यो आवाज दह्रो बनाउनुलाई चाहिँ तपाईँहरूको यो कसरत एकदमै जरुरी छ। त्यही कारण तपाईँहरूले सिङ्गेलको लागि सिङ्गेलले, काफेबारीले भोट हालेर विजयी बनाएर तपाईँहरूको जुन हाम्रो आकाङ्क्षा छ सिङ्गेललाई अझै अगाडि लाने, विकासशील सिङ्गेल बनाउने, त्यो आकाङ्क्षा पुरा गर्नुहोस्। र मलाई तपाईँहरूले यसपालि आशा मात्रै होइन, भरोसा पनि छ सिङ्गेलवासीको। हेर्नुहोस्, जुन प्रकारको यो जमात देखेँ म, खासमा तपाईँहरूलाई भाषण दिनुभएको होइन, तपाईँहरूले धेरैपल्ट यो पालि चाहिँ हुन्छ भन्दै आउनु भएको थियो मलाई, र हुन्छ कि हुँदैन रहेछ भन्नुभएको, पक्का हुने रहेछ। धन्यवाद।
रॉयल ओक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपियाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Interiors prefixed cost पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।